हालसालै टीकाराम यात्रीले प्रधानमन्त्री पदका उम्मेद्वारहरू यानि कि बालेन शाह, केपी ओली र गगन थापालाई बहसको लागि आह्वान गरे। केपी ओली र गगन थापाले त्यो बहसको आह्वानलाई स्वीकारे, तर बालेन शाहले स्वीकारेनन्। यो आह्वानपछि केही प्रश्नहरू उठेका छन्। तीमध्ये पहिलो हो, यी पत्रकारहरू पहिला निष्पक्ष थिए कि थिएन भन्ने हो। अर्को भनेको बालेन शाहले यो प्रस्तावलाई नकार्नु राम्रो हो कि होइन भन्ने हो। अर्को भनेको सरसर्ती हेर्दाखेरि पत्रकारिता कसरी गरिनुपर्छ भन्ने कुरामा डिस्कसन भइरहेको छ। तीमध्ये कोही पत्रकार निष्पक्ष हुन सक्छ कि सक्दैन भनेर यो विषयमा म डिस्कसन गर्न चाहन्छु। यसमा चाहिँ के छ भन्दाखेरि हामी सबै मान्छे हौँ। मान्छेलाई कोही अलि बढी मनपर्छ, कोही अलि कम मनपर्छ। यो मानव चरित्र हो। आफूलाई मन परेको मान्छेलाई अलि सजिलो प्रश्न सोध्न सकिएला अथवा आफूलाई मन नपरेकोलाई अलि गाह्रो प्रश्न सोध्न सकिएला। तर साँच्चीकै भन्ने हो भने निष्पक्ष रूपमा पत्रकारिता गर्न असम्भव जस्तै हो। कुनै न कुनै बेला अलिकति बायस देखिहालिन्छ। तर त्यसो भन्दैमा सजिलो र गाह्रो प्रश्न हुँदैन भन्ने चाहिँ होइन। जस्तै उदाहरणको लागि बानियाजीले बालेन शाहलाई सोध्न भनेको प्रश्न गाह्रा प्रश्नहरू हुन्, तर यी तिनै बानिया हुन् जसले आरजु देउवालाई यस्ता प्रश्न सोधेका थिए।
शुक्रबार मात्रै पनि हेरेको थिएँ। तपाईँले म नेपालमै छु, मलाई त सिङ्गापुर पुर्याइदिएछन्। म खासमा सिमरा गएको थिएँ, सिमरा पछाडि हेटौँडा आएँ, त्यहाँबाट सडक मार्गबाटै काठमाडौँ आएको। यस्तो अफवाह कसरी चल्छ भनेर भन्न त भनिसक्नु भएको छ। तथापि 100 प्रश्नका दर्शकलाई तपाईँले भनिदिनु पर्ने, तपाईँ आज मात्रै टुप्लुक्क यहाँ सिङ्गापुर अहिले त टाढा छैन नि त, त्यसरी आउनु भएको कि नेपाल छोडेर भाग्नु नै भएको थिएन?
म भाग्नुपर्ने परिस्थिति नै छैन, म किन भाग्ने? र भाग्ने नै थियो भने म यहाँ फेरि एक एक दिनमा त आउने जाने त छैन होला, अनि सबै रेकर्ड त इमिग्रेसनमा होला, कुन दिन कुन चाहिँ प्लेन चढेर कहाँ इन्टरनेसनल गयो भन्ने त यतिकै त बोर्डर पार गर्न सकिन्न।
त्यसैले अहिले टीकाराम यात्रीसँगै लय मिलाएर प्रश्न सोध्नको लागि अथवा डिबेटको लागि पहल गरिरहेका राजेन्द्र बानियाप्रति पनि निष्पक्षताको प्रश्न उठेको छ। यी पत्रकारहरूको भदौ 23 भन्दा अगाडि नेताहरूलाई प्रश्न सोध्ने शैली फरक थियो, तर अहिले त्यो शैली परिवर्तन भएको देख्छु। तर खासमा भदौ 23 भन्दा अगाडि सजिलो प्रश्न सोधिनुका कारणहरू धेरैवटा हुन सक्छन्। कसैले पैसा लिएको हुन सक्छ अथवा कसैलाई प्रतिशोधको डर हुन सक्छ। तर बालेन शाहलाई चाहिँ यिनीहरूले किन प्रश्न सोध्न डराइरहेका छैनन् भन्दाखेरि बालेन शाहसँग यिनीहरूलाई प्रतिशोधको डर छैन। बालेन शाहले प्रश्न सहन सक्छन् अथवा प्रश्न उनीप्रति गरिँदाखेरि सही मान्छे हुन् भनेर उनीहरूलाई थाहा छ। जस कारणले गर्दाखेरि बालेन शाहलाई गाह्रा प्रश्न सोध्न यिनीहरूलाई डर छैन। पुराना नेताहरूलाई प्रश्न सोध्न यिनीहरूलाई डर हुन्थ्यो, किनभने राज्य व्यवस्था विरुद्ध बोलिसकेपछि तपाईँ विरुद्ध केही एक्सन लिन सकिन्छ, पत्रकार पनि त्योबाट अछुतो हुँदैन। एक हिसाबले हेर्ने हो भने यिनीहरूले बालेन शाहलाई गाह्रो प्रश्न सोध्नु उनको प्रशंसा गरे बराबर हो, किनभने यिनीहरू बालेन शाहसँग प्रश्न सोध्दैमा डराउनु पर्ने स्थिति छैन। जस कारणले गर्दाखेरि बालेन शाहका समूहका मान्छेहरूले पनि यसलाई एउटा कम्प्लिमेन्टको रूपमा लिनुपर्ने हो। तर म अर्को कुरामा जान चाहन्छु जुन संसारभरिकै बहसको विषय बनेको छ। कुनै पत्रकारले कसैको अन्तर्वार्ता लिँदाखेरि गाह्रै प्रश्न सोध्नुपर्छ कि पर्दैन भन्ने विषयमा बहस छ। उदाहरणको लागि कुनै समयमा टकर कार्लसनले पुटिनको इन्टरभ्यू लिएका थिए। पुटिनको इन्टरभ्यूको क्रममा उनले कुनै पनि गाह्रा प्रश्नहरू सोधेनन् र पुटिनले पनि आफ्नो मनका कुरा सबै पोखे, आफ्नो मनमा लागेको कुरा जति सबै भने, उनलाई भन्न रहर भएको जति कुरा भने र गए। यो घटनाले पत्रकारिता क्षेत्र दुई भागमा बाँडिएको थियो। एउटा पक्षले के भन्दै थियो भन्दाखेरि टकर कार्लसनले यदि गाह्रा प्रश्नहरू सोधेको भए उनको ज्यानै जान सक्थ्यो। यस प्रसङ्गमा टकर कार्लसनलाई पनि सोधियो कि तपाईँले किन गाह्रो प्रश्नहरू सोध्नु भएन, तपाईँले किन पुटिनलाई त्यतिकै सहज वातावरण बनाइदिनु भयो भनेर। त्यसको उत्तरमा टकर कार्लसनले भने कि मेरो पुटिनसँग फाइट खेल्ने काम होइन, म त केवल पुटिनले कसरी सोध्छन् भनेर जनताको सामु लिएर आउन चाहन्छु। मेरो काम पुटिनलाई गाह्रो प्रश्न सोधेर अप्ठ्यारोमा पार्ने होइन, मेरो काम पुटिनले कसरी सोच्दा रहेछन् भनेर जनता सामु लिएर आउने हो।
But the idea that someone would criticize an interview where you just let the guy talk for a couple hours, I mean, I just think that's inherently useful. I mean, I just wanted to do it as a documentary record of what Putin is like, or at least what he's like in this context, and people can decide for themselves. I'm a big believer in letting people decide for themselves. I think adult men have the right to come to their own conclusions about things, adults.
कसैले बोल्दै नबोल्नु भन्दा त केही न केही भए पनि इन्फर्मेसन पुटिनबाट ल्याउनु नै राम्रो हो भनेर भने। र त्यो सोच्ने तरिका पनि एक हिसाबले सही हो। अनि कुनै पत्रकारको पक्ष चाहिँ कस्तो हुन्छ भने अन्तर्वार्तै नलिने बरु, तर लिइसकेपछि गाह्रा प्रश्नहरू सोध्ने। त्यस्तै किन नगरेको भनेर टकर कार्लसनलाई पनि सोधिँदाखेरि उनको उत्तर मलाई राम्रो याद छ। उनले भनेका थिए कि बोल्दै नबोल्नुभन्दा बोल्नु राम्रो हो, अनि त्यसपछि केही न केही त उसले पुटिनले सोच्ने तरिका केही न केही विचारहरू त आउँछ नि, गाह्रै प्रश्न सोध्नुपर्छ भन्ने छैन, उसले सोच्ने तरिका त केही न केही हदसम्म बाहिर आउँछ नि भनेर भने। यहाँबाट हामीले सिक्न मिल्ने भनेको पत्रकारिता सधैँ सहज हुँदैन, अरू परिस्थितिहरू जस्तै हो, पत्रकारलाई पनि अप्ठ्याराहरू हुन्छ। पत्रकारिता पनि आखिर एउटा बिजनेस न हो राजनीतिक प्रभाव परिहाल्छ। जस कारणले गर्दाखेरि भोलि आफ्नो परिवारमाथि असर पर्न सक्ने अथवा अन्य असर पर्न सक्ने कारणले गर्दाखेरि यदि तानाशाह सरकार छ भने त्यो माथि प्रश्नहरू गर्न नसकिएला, त्यो एउटा मानव चरित्रको रूपमा हेर्नुपर्छ। तर अहिले बालेन शाहमाथि गरिरहेका प्रश्नहरू चाहिँ जायज छन्। फेरि खासमा पत्रकारको काम अपोजिसनको आवाज बनिदिने हो अथवा जनताको आवाज बनिदिने हो। अहिलेको अवस्थामा बालेन शाह यो देशको सबभन्दा धेरै शक्तिशाली देखिन्छन्, जस कारणले गर्दाखेरि उनीमाथि प्रश्नहरू सोध्नु जायज हो। पहिला पत्रकारहरूले राम्रा काम गरेका छैनन् भन्दैमा यो होइन कि अहिले राम्रो काम गर्नु हुँदैन। कुनै पनि नेतालाई गाह्रा प्रश्नहरू सोध्नु गलत हो भन्ने सोच नराम्रो हो। खासमा जुनसुकै देशमा पनि अपोजिसन र पब्लिकलाई सरकारबाट जोगाइदिने भनेको मिडिया हो, किनभने नेताहरू सरकारमा भइसकेपछि निकै नै बलिया हुन्छन्। जस कारणले गर्दाखेरि जनता र अपोजिसनको प्रतिनिधित्व गर्ने मिडियाको काम हुन्छ। यसलाई चेक एन्ड ब्यालेन्स भन्न मिल्छ। जस्तै केही अलिकति लाइन क्रस गर्यो भने मिडियाले आवाज उठाउनुपर्छ। जस कारणले गर्दाखेरि यदि बालेनले पनि लाइन क्रस गरिरहेका छन् भने उनीमाथि पनि प्रश्नहरू गर्नुपर्छ। त्यसैले टीकाराम यात्रीले अहिले भने गलत गरिरहेका छैनन्। उनीहरूलाई बालेन शाहसँग प्रतिशोधको डर छैन, जस कारणले गर्दाखेरि प्रश्न सोध्न डराउँदैनन्। र बालेन शाहको पक्षले पनि पहिला चाहिँ गाह्रा प्रश्नहरू सोधिँदैन थियो, अहिले बालेन शाहसँग चाहिँ किन डबल स्ट्यान्डर्ड भनेर सोध्न मिल्दैन। किनभने तपाईँहरूलाई पहिलाको जस्तै व्यवस्था चाहिएको हो र तपाईँहरू त नयाँ र फरक भन्नुभएको होइन। जस कारणले गर्दाखेरि यदि नयाँ र फरक हो भने त प्रश्न पनि लिन तयार हुनु पर्यो। पहिलाको जस्तो सरकारलाई प्रश्न सोद्धाखेरि प्रतिशोधको डर हुनु भएन। टीकाराम यात्री र राजेन्द्र बानियाले कुनै समयमा गल्ती गरेका थिए होला, तर अहिले उनीहरू सही पक्षमा छन्। कुनै पनि सरकारमा जान लागेको शक्तिको लागि प्रश्नहरू महत्त्वपूर्ण हुन्छ, राम्रा प्रश्नहरू सोधिनुपर्छ। त्यसैले म चाहिँ के भन्छु भन्दाखेरि बालेन शाह पनि अन्तर्वार्ताहरूमा, डिबेटहरूमा जानु पर्यो। पहिलाको जस्तो अहिलेकालाई प्रश्न सोद्धाखेरि ज्यानको डर हुँदैन भन्ने देखाइदिनु पर्यो, हामी फरक हौँ भन्ने देखाइदिनु पर्यो। पहिलाका त जवाफदेही थिएनन्, अहिलेका नि जवाफदेही होइन भन्ने चाहिँ ट्रेन्ड हुनु भएन। बालेन शाह अथवा रासोपा जवाफदेही हो कि होइन भनेर प्रस्ट्याउनु पर्यो, किनभने प्रश्नहरू सोधिएको बेला उत्तर दिन अगाडि आउनुपर्छ, नत्र त पुराना र नयाँमा केही फरक भएन नि, होइन र?